15 सालमा बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले एउटा पत्रकारलाई बोलाएर के भन्नुभयो भने, म मासिक 300 रुपियाँ तिमीलाई दिन्छु, मेरो सरकारले गरेका गलत कार्यहरूको बारेमा तिमी लेख भनेर। बीपी कोइरालाले 15 सालमा 300 रुपियाँ मासिक दिएर पत्रकारलाई बोलाएर भने कि यो सरकारले जे जे गल्ती काम गरेको छ त्यसको बारेमा तिमी लेख। कारण के छ भने त्यो बेला दुई तिहाईको सरकार थियो, प्रतिपक्ष कमजोर थियो, कसैको हिम्मत पनि थिएन त्यहाँ बोल्ने। तसर्थ त्यो पत्रकारलाई बोलाएर उहाँले भन्नुभयो ल तिमी लेख भनेर। आजको अवस्था उल्टै छ। ओलीज्यूले पत्रकारहरूमाथि दमन गरेका छन्, तपाईँहरूको हक हित र अधिकारको माथि नियन्त्रण गर्न खोजेको छ। यो पनि दुई तिहाईकै सरकार हो। कस्तो उल्टो दुइटैको चरित्र हेर्नुहोस्, बीपी कोइरालाको चरित्र र ओलीज्यूको चरित्र दुइटै उल्टो छन्। तसर्थ हामीले आज यो मिटिङमा म के भन्न चाहन्छु भने पत्रकारहरूको दायित्व हुन्छ, उनीहरूले आफ्नो अधिकारहरूलाई खोसिनबाट बच्नुपर्छ र जनताको जुन अधिकार छ त्यो सुरक्षित नै रहनुपर्छ। 70 वर्षपछि संविधान आयो 2072 सालमा। त्यो संविधानको रक्षा गर्ने नेपाली कङ्ग्रेस लगायतका अरू पार्टीहरू पनि छन्, यसको रक्षा हामीले गर्नुपर्छ। केही त्रुटिहरू छन्, यो पर्फेक्ट संविधान होइन, त्यो त्रुटिहरूलाई सच्याउँदै हामी अगाडि जानुपर्छ भन्ने मलाई लागेको छ। अब भर्खरै हाम्रो सभामुखको माथि एउटा आरोप लागेको छ। त्यो आरोपको बारेमा हुन त त्यो आरोप मात्रै होला, त्यसको माथि छानबिन भएर हामीले एउटा निर्णय गर्नुपर्छ। निष्पक्ष किसिमले छानबिन होस्। उहाँको रेपको जुन चार्ज उहाँको माथि लागेको छ सभामुखको, यो अत्यन्त गम्भीर मुद्दा हो। यसमा चाहिँ नि निष्पक्ष छानबिन भएर र अर्को कुरो यो निष्कासित पत्रकारहरूलाई पुनर्बहाली गर्नुपर्छ। 3जना पत्रकारहरू जो निस्किया छन् त्यसको लागि नेपाली कङ्ग्रेसले पनि पहल गर्छ, तपाईँहरू पनि आफ्नो ठाउँबाट पहल गर्नुहोला। निष्कासित पत्रकारहरूलाई पुनर्बहाली गर्नुपर्छ। यो मिडियालाई नियन्त्रण गर्ने नीति जुन देखिएको छ यो अत्यन्त गम्भीर इस्यु हो। पत्रकारिता जगत स्वतन्त्र हुनुपर्छ। कुनै पनि राष्ट्रमा कोही विदेशी पाहुना आउँदाखेरि उनले त्यही सोध्छन् कि पत्रकारिताको अवस्था के छ तिम्रो राष्ट्रमा, स्वतन्त्र पत्रकारिता छ कि छैन। जस्तो स्वतन्त्र न्यायालय हो त्यस्तै स्वतन्त्र पत्रकारिता पनि हो। र पत्रकारिता जगतलाई यसरी हस्तक्षेप गरेर नियन्त्रण गर्न खोजेको खण्डमा यो हामीले यसको विरोध गर्नुपर्छ। किनभने राष्ट्रको एउटा मापदण्ड भनेको पत्रकारहरूको स्वतन्त्रता पनि हो। पत्रकारहरू स्वतन्त्र नभइसकेपछि त्यो त अनि त बोलपत्रमा बोलाए भइहाल्यो नि, सरकारले आफ्नो लेखाउन चाहन्छ भनेर। तर स्वतन्त्र जबसम्म के भन्छन् जनता स्वतन्त्र हुँदैन, त्यो स्वतन्त्रता, जनताको स्वतन्त्रता गाँसिएको छ पत्रकारिताको स्वतन्त्रतासित पनि। नेपाली कङ्ग्रेसको चार तारामा एउटा तारा वाक्य स्वतन्त्रताको तारा हो। त्यो वाक्य स्वतन्त्रता खोसिन पाइँदैन, त्यो आधारभूत आवश्यकता हो।